त टिका हराएका हराइ भए। अब त्यो टिका चाहिँ पहिला जसका थिए त्यो राणाका जातका कुँवरका जातका त्यो टिका चाहिँ उतै फर्काइदिनु न।
भट्ट मारवाडीहरूको पशुपति, नेपालीहरूको गरिबहरूको
सर, के भइरहेछ भने प्रधानमन्त्रीले त्यसै पनि
भट्ट निकाल्नु पर्यो, भट्ट निकाल्नु पर्यो
पशुपति होइन, इन्डियनहरूको धनीहरूको मात्र पशुपति।
भारतले संस्कृति अतिक्रमण गर्यो भनेर अभिव्यक्ति दिइराख्नु भएको छ, तपाईँलाई थाहा छ?
आँखा खुल्दैछ, पशुनाथलाई थाहा हुन्छ।
प्रधानमन्त्री स्वयंले तपाईँले यहाँभित्र चेक ल्याएर इन्डियनहरूलाई प्रवेश किन गराइराख्नु भएको छ?
इन्डियनहरूलाई चियाइरहेको छ भने सोमबार शनिबार पुलिसले
छैन, बिल्कुल गलत छ।
उहाँहरू
उसले त कसलाई गरेको छ र? यो त बेच्न लागिसक्यो। अब यो पनि त तपाईँहरू यो पनि त बेच्यो त उसले। अब त यहाँ पनि लास जग्गा नदिने, ऊ बर्मनटाल पनि राख्न नदिए पश्चिमको त्यो।
अब यो सुन्नु न, यता माथि गुरु योजनामा यिनीहरूको गुरु योजनामा
अब यिनीहरूले एक दिन हामीलाई नै बेच्न लाग्छ क्या यसले। अहिले हामी जुन विश्वरूपाको हाम्रो मन्दिर बनिनुपर्छ, मठ मन्दिरहरू बनिनुपर्छ, यो संरक्षण हुनुपर्छ, हाम्रो देशको परम्परा रीतिरिवाजलाई बचाउनुपर्छ भन्दाखेरि यिनीहरूले आज हिजो पत्रिकामा देख्नु भएन कान्तिपुरमा सबै यो पनि त यिनीहरूले बेचिसके।
यो गुरु योजनामा सुन दिजु, यो गुरु योजनामा यो सबै यो घाट क्षेत्र सबै बन्द, सबै बन्द गर्ने अरे होइन।
अब तपाईँले कहाँ जलाउने हो र? अब जलाउन प्रदीप ढकालको घरमा जाने हो लास बोकेर, होइन? यहाँ बन्द उसले बेचेपछि त अब कसको कहाँ गएर जलाउने त?
अनि सुन्नुहोस् न, पहिलाको चाहिँ यता थियो अरे बर्मनल, उताको बर्मनल यहाँ सार्ने अरे, यो सब भत्काउने अरे।
होइन, उसकै घरमा गएर जलाउनु परेन।
अनि यहाँ माथिको चाहिँ सबै यो वडा नम्बर 8 पशुपतिको मेरो गाउँलेहरूलाई नै निकाल्ने अरे, वडा नम्बर 8 को वासीहरूलाई पनि सबलाई निकाल्दैछ।
होइन, यो विषय पनि यताको यो पुण्यवाला ठाउँ यो पनि उतातिर सार्ने भन्ने।
सार्ने होइन, गर्न पनि नदिने भनेको छ के, यो सार्नेको कुरा होइन।
यहाँ सुन्नु न, यहाँ मात्र सुन्नु न दिजु, यहाँ मात्रै होइन, हाम्रो वडा नम्बर 8 वासीलाई यो सबै इन्डियन डग्सहरूले, इन्डियन रहहरूले गर्दाखेरि यो सबै रहहरूको चाल हो।
भएको छ। ब्रह्मनाल सर्ने, आर्यघाट सार्ने, त्यसपछि पश्चिम ढोका सार्ने भने त्यो समाचार नितान्त झुटो छ र त्यो कुनै पनि त्यस्तो खालको कुनै पनि योजना कोषको रहेको छैन।
हजुर हजुर
किनभने ब्रह्मनाल जहाँ छ त्यही नै छ, जुन सदियौँदेखि चलिआएको मन्दिरको पूर्वतर्फको भागमा, र आर्यघाट पनि मन्दिरको पूर्वतर्फकै भागमा छ र पश्चिमद्वार जुन छ त्यो त्यही नै छ र हामीले कुनै पनि यो खालको सार्ने योजना छैन।
हजुर हजुर हजुर।
अनि वडा नम्बर 8 वासीहरूलाई चाहिँ यहाँबाट हटाउनु भएन है, धर्म
यो सार्ने योजना
एकछिन, तपाईँ एकछिन नबोलिदिनुहोस् न,
संस्कृति विनाश हुन्छ।
होइन सर, यो सार्ने
एकछिन।
होइन,
योजना नभइकन
वडा नम्बर 8 वासीहरूलाई
ओके, होइन, सारिँदैन भने
कान्तिपुरको फ्रन्ट लाइनमै आया।
नम्बर 8 वासीहरूलाई यहाँबाट उठाउनु पाइएन, सबभन्दा ठुलो कुरा।
पत्रिकामा पत्रिका
हामी क्वेसन गर्छौँ, हाम्रो कुरा ठिक छ बुझेन भने तपाईँले पनि एउटा भन्न पाउनुहुन्छ होइन, पहिला हामीलाई बोल्न दिनु है।
हजुरले पछि प्रश्न गर्नु। यो कान्तिपुरको फ्रन्ट लाइनमै यो किसिमको न्युज आउँदाखेरि तपाईँले फेरि यहाँबाट यो आधिकारिक रूपमा यसरी भन्दाखेरि के
हामीले खण्डन गरिसकेका छौँ र खण्डन पठाइसकेका छौँ। र
कसले के गरिरहेछ, कसको नेतृत्वमा चलिरहेछ यो? कान्तिपुर जस्तो न्युजले छापेको कुरा तपाईँले गलत भन्नुहुन्छ।
नेपालको नेसनल न्युज हो सर त्यो त कान्तिपुर भनेको होइन।
ठिक छ, मैले कोषको तर्फबाट भन्ने कुरा मैले भनिसकेँ र कोषको आधिकारिक धारणा भनेको पनि यही नै हो।
कान्तिपुर गलत कि तपाईँहरू गलत, यो कुरा प्रश्न हुनु पर्यो नि। हजुर हजुर हजुर।
र यहाँहरूले जुन उठाउनु भएको जुन कुरा छ, आर्यघाट, ब्रह्मनाल र पश्चिमद्वार सर्ने भन्ने कुरा सरासर गलत छ,
जस्तो कि प्रदीप सर, अब यो लकडाउन पछि, लकडाउनमा त पुरै पशुपति पनि बन्द भयो होइन। अहिले यो सोमबार भन्दै साउनमा पनि जस्तो कि चेक लिएर इन्डियातिरबाट अरू अरू होइन, अब त्यो चेक लिएर पैसा लिएर चाहिँ भित्रभित्र प्रवेश गरेर पूजाआजा गर्ने काम चाहिँ भइरहेको छ, तर नेपालीहरू चाहिँ बन्दै छ भन्ने सुनिन्छ नि खासमा।
बिल्कुल गलत छ, त्यस्तो छैन। नेपाल सरकारले
छ हिजो मैले एकजनासँग झगडा गरिरहेको छु, छ भने एकजना दारीवाला मान्छे आएर यहाँ भट्टको नाम लिएर भित्र छिरिरहेको छ।
कसले भने छैन प्रदीप सर, यसो झुट बोल्न चाहिँ पाइन्न है हामीसँग। अनि झुट बोल्न चाहिँ पाइन्न।
इन्डियनहरूको भट्ट मारवाडीहरूको पशुपति, नेपालीहरूको गरिबहरूको
सर, के भइरहेछ भने प्रधानमन्त्रीले त्यसै पनि
भट्ट निकाल्नु पर्यो, भट्ट निकाल्नु पर्यो पहिला कुरा।
पशुपति होइन, इन्डियनहरूको धनीहरूको मात्र पशुपति।
भारतले संस्कृति अतिक्रमण गर्यो भनेर अभिव्यक्ति दिइराख्नु भएको छ, तपाईँलाई थाहा छ?
आँखा खुल्दैछ, पशुनाथलाई थाहा हुन्छ।
प्रधानमन्त्री स्वयंले तपाईँले यहाँभित्र चेक ल्याएर इन्डियनहरूलाई प्रवेश किन गराइराख्नु भएको छ?
इन्डियनहरूलाई चियाइरहेको छ भने सोमबार शनिबार पुलिसले यहाँ
छैन, बिल्कुल गलत छ।
उहाँहरू त भन्नु प्रमाणसहित भन्दै हुनुहुन्छ।
अहिले जुन लकडाउनको चरण छ, लकडाउनको चरणमा चाहिँ नेपाल सरकारले यो खालका बढी भिडभाड हुने ठाउँमा चाहिँ बन्देज गरेको छ र त्यसलाई हामीले पालना गराएका छौँ।
हजुर हजुर हजुर। हो,
होइन, उनीहरूले चाहिँ लकडाउन नहुने, अनि यही भट्टाका मान्छेलाई पनि लकडाउन नहुने, के अरे
र तपाईँहरूको एकछिन है म्याम, एकछिन है। तपाईँहरूको यो पशुपति क्षेत्रको बारेमा जुन न्युज चाहिँ कान्तिपुर च्यानलबाट पनि आइसकेको छ, एउटा नेसनल मिडियाबाट तपाईँहरूको बारेमा त्यो न्युज बजिसकेपछि तपाईँहरूको कोषबाट, तपाईँहरूको संस्थाबाट तपाईँहरूले आधिकारिक धारणा
यो लकडाउन चाहिँ हामीले के अरे हामीलाई मात्रै हुने, गरिब दुखीलाई मात्रै हुने हो। चेक लिएर आउँदा पैसा दिँदाखेरि लकडाउन छैन।
विज्ञप्ति निकाल्नुभयो कि भएन?
हामीले कान्तिपुर पत्रिकामा
विज्ञप्ति निकाल्नु भएको छ, विज्ञप्ति के?
इन्डियनहरू आएर पैसा गर्ने
यो विषयमा खण्डन पठाइसकेका छौँ र
हजुर
इन्डियनहरूको पशुनाथ हो,
त्यहाँबाट खण्डन छापिएला।
हजुर।
नेपालको पशुनाथ, नेपालीको।
हामी निकट भविष्यमा नै पत्रकार सम्मेलन गरेर विविध विषयमा चाहिँ हामी सार्वजनिक पनि गर्छौँ यो विषय।
जस्तो कि दिनानुदिन यो पशुपति विकासको चाहिँ विवादमा छ, अनियमितता भ्रष्टाचार बढ्दो छ भनेर बारम्बार न्युज आइरहेको छ होइन। जस्तो कि अब इन्डियाले हाम्रो सिमाना पनि मिचिरहेको छ, दिनानुदिन हाम्रो सांस्कृतिक सम्पदा, अरू प्राकृतिक सम्पदा लगायत हाम्रो सबै धर्म संस्कृतिमाथि खुलेआम आक्रमण गरिरहँदा पनि हाम्रो सरकारले अथवा हामी नेपालीहरूले त्यो इन्डियाको पुजारीलाई, मेन पुजारीलाई चाहिँ हटाउन चाहिँ केले रोकेको छ बताइदिनुहोस्।
हामीले जुन सदियौँदेखि एउटा परम्पराको रूपमा रहेका यहाँका पूजा पद्धतिहरू छन्, त्यो पूजा पद्धतिलाई पालना गरिरहेका छौँ। त्यही नै यो विषयमा मेरो यति नै।
यो हुँदैन। सधैँ सधैँ यहाँ सबै मेटिसके, सबै के अरे झोलेर यो नेताहरूले खाइसके। अब चाहिँ अहिलेको उसमा हाम्रो नेपाली जनताको उसमा हुनुपर्छ, यसरी चाहिँ पाइँदैन। र यो यसरी यो बेच्नु यो कुनै होइन भने प्रदीप ढकाललाई पनि त्यो गुप्ती बनाउन पर्यो।
ए सबै इन्डियाले हाम्रो देशको नक्सा, हाम्रो देश खानुहुन्छ, सब यो इन्डियाको चाल हो, इन्डियाको चाल हो। They are the Indian dog.
Nepali 3.5 crore Janata आउँछ यस्ता पुलिस भएर हामीले केही हुनेवाला छैन। हामी
सब इन्डियाको चाल
एक दिन हामीले यहीँबाट यिनीहरूलाई र यो सरकारलाई हामी ढालेनौँ भने हो नि।
भारतीय जिन्दाबाद, मुर्दाबाद।
अब भएर खै त यदि हुन्थेन भने यो यत्रो सेक्युरिटी गार्ड उसलाई आफूलाई डर किन भइरहेछ उसलाई?
सुन्नुहोस् न, मैले
हामी हिजो पनि गयौँ, हिजो पनि भाग्यो, 10 पटक अर्पटक 10 पटक भाग्यो। आज गोरखनाथ गएको बेलामा हामीले यसलाई छाताले घाँटीमा तानी तानी ल्याएर यसलाई आज बल्ल भेटेर यसको अगाडि हामीले बल्ल बल्ल
अनि जेनीजी, उहाँले भन्नुभयो जुन यी कान्तिपुरमा आएको, कान्तिपुर न्युजमा आएको त्यो कुरा सबै झुटो हो, हामी केही पनि गर्दैनौँ, यो पशुपतिलाई कुनै पनि संरचना भत्काउने उसमा छैनौँ।
डरायो होला नि त, अब डराएन त। यसले यिनीहरूको खाने दाँत एउटा, देखाउने दाँत अर्को छ।
त्यस्तो पत्रिका एउटा
यिनीहरूले त्यसो हुन्थ्यो भने आज त्यही कुरा न्युजले किन न्युज कान्तिपुर कसको कि यो कुरा कान्तिपुरले बेहोर्न पर्यो कि चाहिँ यसले बेहोर्न पर्यो? यो पनि सत्य र तथ्य आउन पर्यो। नेपाली 3.5 करोड जनतालाई स्पष्ट पारिदिन पर्यो यो कुरा पनि, होइन?
नेपालीलाई चाहिँ छिर्नु नदिने, इन्डियनहरूलाई चाहिँ पैसा दिएर भट्टको नाममा छिर्नु दिने।
यो दुईटा मिल्या हो कि या उसले उसलाई
2-3 दिनदेखि मेरो झगडा परिरहेको छ।
उहाँले त भनिसक्नुभयो हामीले विज्ञप्ति निकालिसक्यौँ, यो झुटो हो।
ब्लेम। त्यसो हो भने त्यो मिडियाको काम तपाईँहरूले खोज्नुहुन्छ। यदि त्यो झुटो हो भने होइन भने मिडियालाई हामी सपोर्ट छौँ, 3.5 करोड जनता सपोर्ट छ। हामी फेरि गएर यिनीहरूलाई राम धुलाई गर्न पर्यो।
इन्डियामा यिनीहरूले पशुपतिनाथ इन्डियामा सार्ने प्लान गरिरहेको छु कि। यिनीहरूको प्लान भनेको पशुपतिनाथ होइन, अस्ति नै भिडियो भित्र लिएर आएर पत्रकारहरू लिएर आएर फोटो सोटो खिचायो, फोटो खिचाएर यिनीहरूले चाहिँ इन्डियामा
पशुपति इन्डियामा होइन कि इन्डिया
त्यो फोटो तपाईँले भन्नुभयो जस्तै उहाँ यहाँभित्र आएर फोटो खिच्नुको अर्थ के हुन सक्छ?
सार्ने यिनीहरूले देश खोजिरहेछ, बुझ्नुभयो? अनि फोटो यही पशुपतिनाथ चाहिँ इन्डियामा बनाइरहेछ बेच्नलाई, पशुपतिनाथ
बेच्नलाई अनि नक्कली अहिले जस्तो भनिरहेछ नि, अहिले जहाँ पनि नक्कली जहाँ पनि गरिरहेछ नि, सबै यहाँबाट लगेर नमुना हाम्रो नेपालको लागि दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ त्यहाँ क्यामेरा लिएर गयो भने क्यामेरा खोजिदिन्छ, मोबाइल लिएर गयो भने मोबाइलले खोजिदिन्छ, तर उसको भट्टाका मान्छेलाई क्यामेरा पनि अलाउड छ, मान्छे पनि अलाउड।
नक्कली पशुपतिनाथ बनाइरहेछ इन्डियामा। क्यामेरा भित्र फोन
गर्दाखेरि मलाई चाहिँ धक्का लिएर पछाडि फालिदिए पुलिसहरूले, होइन? अनि मैले अनि इन्डियनहरूले चाहिँ किन जाने भनेर दिँदाखेरि उनीहरूले चेक लिएर आइरहेको थियो। कसैको हातमा चेक थियो 50,000को, कसैको 1 लाखको, कसैको 2 लाखको, कसैको 30,000को। ल हेर्नुहोस् है, अब यो चाहिँ त पुरा त्यो उसलाई मात्रै हुँदो रहेछ, चेकवाला पैसावालालाई मात्रै भइसकेको रहेछ भन्ने कुरा मैले त्यो थाहा पाइसकेपछि मैले विकास कोषलाई फोन गरेँ, होइन?
पशुपति सबै दिल्लीले चलाइरहेको छ भने मिनी दिल्ली हो यो पशुपति, बुझ्नुभयो? पशुपति मिनी दिल्ली हो यो,
के हो यहाँ त के भइरहेको, हामी नेपालीले चाहिँ भित्र जान नदिने, अनि यहाँ चाहिँ चेक लिएर भट्टले फोन गर्दाखेरि उनीहरू पुलिसले नै भित्र हाल्यो भनेर भन्दाखेरि ए अहिले नगर्न चाहिँ नि यो भन्न अहिले बन्द गर्दैन, यस्तो बेलामा हामीले नै बन्द गरेको भने उनीहरूले।
इन्डियनहरूको पशुपति, हाम्रो होइन। डग, इन्डियन डग।
अनि त्यसपछि मैले पुलिसहरूलाई यो कुरा गरेँ, ए तिमीहरूले के गरेको, हामीले चाहिँ जान नदिने, तिमीहरूले पनि कति पैसा लिने गरेका छौ भन्दाखेरि हामीले पनि त खानु पर्यो नि भनेर उनीहरूले त्यो पनि मलाई भनेको थिए, होइन? यही कुरा लिएर मैले बार बार विकास कोषमा म जाँदाखेरि
तपाईँले अस्ति पुलिसलाई थुन्नु भयो भन्ने त्यो यही विषयमा हो।
यो पनि विषय थियो। यिनीहरू हरेक पुलिसहरू उनीहरूको परिचालनमा छन्। यो चाहिँ यदि पुलिस पनि त एउटा सुरक्षाकर्मी हो र नेपाली आमाको बाउको छोरा हो, गोर्खाली हो भने उसले पनि यो बेलामा किन आफ्नो एउटा वीरता, एउटा म पनि एउटा नेपालीको छोरा हो भनेर किनभने किन देखाउने, यो पनि किन बिकिरहेछन्? यही यत्रो पुलिस हामीलाई नेपालमा चाहिएकै छैन। के छ त्यो भट्टलाई भित्र राखेर सबै त्यो सप्लायर गर्नलाई राखेको भित्र, किनभने हाम्रो उनीहरू यहाँबाट जाँदाखेरि उनीहरूको गाडी कहीँ पनि चेकिङ हुँदैन। 2 नम्बर काम भट्टले गरेका छन् र उताबाट आउने त्यो सबै इन्डियनले गरेका छन् र त्यो माथि विकास कोषले मन्त्रीहरू जति पनि ठुलो पदमा बसेका छन् नि सबै त्यो सामान चाहिँ यिनीहरूले विदेश पठाउने भनेको भट्टको गाडीमा, भट्टको गाडीलाई चेकिङ हुँदैन।
सुजना यो ठुल्ठुलोहरूको मात्रै पशुपति हो, सबलाई पठाउँछ। 2 दिनदेखि म गेटमा झगडा गरिरहेको छु यो विषयमा।
त्यही भएर भट्ट उनीहरूले राख्नको मतलब यो भएर
तपाईँले आफूले बोलेका चाहिँ भिडियो बनाउनु हुने, अनि तपाईँले जुन बोलेका कुराको प्रमाणित गर्नको लागि प्रमाण छैन त्यो।
ल ल त्यो पनि आउँछ, त्यो पनि आउँछ, धेरै सबैको छ। हजुरहरूको पनि भिडियो बन्छन्, यहाँका पनि भिडियो बन्छन्, पुरै संसारको भिडियो बनेर आउँछन् त्यो दिन, होइन? तर अहिलेलाई चाहिँ यहाँको यो नियन्त्रण गर्ने पनि हजुरको काम, यदि होइन भने होइन भन्दैछु। अब त्यसलाई हामी अन्त जान्छौँ।
यो हाम्रो एकछिन, हाम्रो सेक्युरिटीका साथीहरू पनि यहीँ हुनुहुन्छ, यहीँ पनि बस्नुहुन्छ। यहाँ यो क्षेत्रमा गर्ने सुरक्षाको जिम्मेवारी उहाँहरूले निभाउनु भएको छ।
सेक्युरिटीको कामै छैन यहाँ त, एउटैले यहाँ खिच्नु मिचो छ यहाँतिर, यहाँ कसलाई छ त सेक्युरिटी?
किन छैन? सेक्युरिटीले काम, अनि त्यहाँभन्दा माथि तपाईँले कम्प्लेन गर्नुभयो, अर्को चाहिँ हामीले पुगेको छैन कि हामीले हेरिरहेको छौँ। म आएको छु त अहिले फिल्डमै हेर्दैछु।
हेरेको भए यस्तै हुन्छ त। ल भोलिदेखिबाट हामीलाई त्यो माथिको मिल्यो भने माथिको, होइन भने एउटा कोठा दिएर हजुरलाई सामान राख्न बनाइदिन्छौँ, हामी त्यहाँ बसेको छौँ,
उता गइछ। यो नानीलाई यता जा भन्नु त।
तपाईँको
हजुरको काम सुरु गर्दै
यो नानीलाई,
सुन्नु न, तपाईँलाई जस्तै मलाई यो कोठा चाहियो त्यो कोठा चाहियो भनेर अहिले भन्नुहुन्छ, त्यो विधि हुन्छ नि त, कोठा दिनको लागि विधि हुन्छ।
गर्थ्यो। होइन, जहाँ दिए पनि भयो कि राख्नलाई जहाँ दिए पनि भयो भनेको।
तपाईँले माग गर्नुभयो, माग गर्नुभयो, विधि पुगाउनु भयो, हामीलाई निर्णय गर्ने विधि पुगाउनु दिनु।
हजुर,
तपाईँले हाम्रो तपाईँ कोर्टमा सम्पर्क गर्दै गर्नु न, हाम्रो सचिवालयमा सम्पर्क गर्नु, प्रशासनमा सम्पर्क गर्नु।
कहिलेसम्म भनिदिन्छ त्यो भन्नु? उहाँले पनि होइन, घनश्याम सरले हिजो के भनेको भने सचिव सर र हामी भएर दुवैजना आएर हामीले गर्छौँ भने हो होइन। अब हजुर पनि एउटा कुरा गर्ने, उहाँलाई चाहिने, हजुरलाई उहाँलाई चाहिने, त्यो जब एउटा सामान्य राख्न हामीले त राजी त हामी बस्छौँ भने त होइन नि, सामान पो राख्न माग्या हो।
त्यहाँदेखि त आज सामान राखिन्छ, त्यो सामान कुन विधिले राखेको, भोलि तपाईँको सामान के गर्ने, कोर्टले स्वीकृति दिन दिएन भने किन पार्नुहुन्छ? विधिवत रूपमा लिनुहोस्, विधिवत रूपमा राख्नुहोस्, मिल्ने रहेछ भने, मिल्ने रहेछ भने जे गर्नु त्यही गर्नु, विधिको हिसाबले गरौँ भने त।
ए
त्यही भएर आउनुहोस्।
होइन, हजुरहरूले त्यो दुनियाँ त्यो पालेहरूलाई उनीहरूका बाहिरबाट आउने मान्छेलाई कोठा दिएर राख्दाखेरि चाहिँ त्यो विधिपूर्वक हुँदो रहेछ।
तपाईँले बुझ्नु भएको छ, कति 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 सयौँ वर्षदेखि चलिआएको चिजहरू परम्परा राजीनामा होइन नि त।
हामी राजीनामा गरेर उनीहरूलाई त दिनुहोस् न त, भइ त हाल्यो। त्यो विश्वरूपमा गोरखनाथ राजीनामा गरेर दिनु न, यहाँ जोगी पनि राख्नु परेन, भजन पनि गाउनु परेन, अनि त्यो सबै दिनु न त। हामी सब भनेर आउँदै आउँदैन, हाम्रो होइन रहेछ।
यो सुन्नु त, जस्तै यहाँ हाम्रो जुन महन्त हुनुहुन्छ, वर्षौँदेखिको परम्परामा हुनुहुन्छ हो, यो क्षेत्रको संरक्षण गर्ने, साधु सन्तको संरक्षण गर्ने दायित्व उहाँको छ, उहाँले गरिराख्नु भएको छ होइन।
हो हो हो।
त्यस्तै गरी हाम्रा अरू सम्पदाहरू पनि पालेहरू अहिलेदेखि होला वर्षौँदेखि गरिरहेका छन् त,
यो नानीलाई उता जानु भन्नु त।
अनि ए त्यो नै हो परम्परा।
परम्परा हो त्यो, परम्परा हो।
वर्षौँदेखिको पालेहरू त्यो पहिलाको हाम्रो यो बाउबराजेको जो हाम्रो अहिले मैले भन्छु नि मेरा पुर्खाको, उनीहरूले परम्परा त्यहीदेखि नै उनीहरू थिए।
तपाईँकै पुर्खाले राखेर कन्टिन्यू भइरहेको
ए अनि त्यो मन्दिर चाहिँ किन बनेन त सर? यो 72 सालदेखि त्यो पनि पुर्खाले नबना भनेको थियो,
होइन। मन्दिर बन्ने विधि त बनिरहेको छ, अहिले त्यहाँ भित्रको मूर्तिको काम बनिरहेको छ, देख्नु भएको छ भने तपाईँ त्यहीँ जानुहुन्छ दिनदिनै, हाम्रो टोली पनि गइरहेछ,
कहिलेदेखि बन्यो त?
पुज्दै त।
काम गरिरहेछ, अहिले बनिरहेछ।
भनेपछि त्यो चाहिँ हजुरहरूले टिका लगाएर पालेहरूलाई दिएको त्यो ठाउँ हो।
टिका लगाएर भने तपाईँका बाजे बराजुको चाहिँ एउटा परम्परा चलाइदिएको
खै मेरा बाजे बजारले त दिएको छैनन् भनेर निवेदन नै हालिसकेका छन् त आएर। मेरा बाजे बराजु नै आइसकेको छ यहाँ।
त्यो निवेदन यदि छ भने त्यो निवेदनको उप के हो भनेर छानबिन हुन्छ, त्यही अनुसारको निर्णय विधिले हुन्छ, विधिले हुन्छ।
यो हुने कहिले त? कति दिन लाग्छ यसको लागि?
जति दिन लाग्ने त्यति दिन लाग्छ कि 2 दिन, 4 दिन, 5 दिन, 7 दिन।
होइन, हामीलाई यति दिन भन्दैछ नि, हामी पनि त्यति दिनसम्म कुर्छौँ।
तपाईँ यहीँ हुनुहुन्छ, यहीँ।
यदि त्यो दिनसम्म हाम्रो कुनै पनि कार्य भएन भने सिधा लाताले हान्छौँ, जान्छु म योगेश भट्टराईकोमा, माथि जान्छु उसकोमा, आदित्यनाथलाई यहाँ बोलाउँछु, अनि कसलाई कहाँमा के गर्नुपर्ने रहेछ रामधुलाई मैले गर्छु।